नमस्कार। हिन्दू खबर.कममा प्रकाशित 2077 वैशाख 20 गते शनिबारको दिन लेख गगन र रामकुमारीहरू उठ्नै सकेन, लेखक म टङ्कमणि घिमिरे। गगन र रामकुमारी उठ्नै सकेनन् शीर्षकमा लेखेको लेख म वाचन गर्न गइरहेको छु। प्रहरी प्रमुख बनिसकेका व्यक्ति एउटा सांसदलाई मनोवैज्ञानिक तरिकाले त्रासमा पारेर अपहरणकै शैलीमा देखा पर्छन्। कानुन मौन छ। देशको कार्यकारी सम्हालेका सम्मानीय प्रधानमन्त्री गोठ उपगोठमा राज्य स्रोत उपयोग गरिरहेका छन्। कानुनी राज्यको दुरुपयोगले अन्तर्राष्ट्रिय जगतमा देशको शिर झुकेको छ। राष्ट्रिय राजनीतिका खेल प्रजातन्त्रमा नैतिक चरित्रसँग जोडिएर आउँछ, तर खेल्ने वैधानिक अधिकार पाएका खेलाडीहरूमा इमान्दारिता भन्ने कुनै बिन्दु नै नदेखिएपछिको अवस्था सहज हुँदैन। आफ्नो अनुकूल जे गरे पनि हुने भन्ने विचारबाट राजनीतिको अङ्कगणित अगाडि बढ्न थालेको छ, जसको कारण नागरिकमा निराशाको बादल सघन रूपमा देखिएका छन्। यस्तो परिदृश्यले व्यवस्थामाथि नै वितृष्णा त बढ्ने होइन भन्ने गम्भीर विषय बहसमा आउन थालेको छ, जुन पक्कै पनि सुखद होइन। नेपाली विश्वमै निकै शालीन, शान्त, थोरै प्राप्तिमा पनि धेरै खुसी हुने अद्भुत ऊर्जाशील नागरिक हौँ। हामीलाई वरिपरि बाटो, विद्यालय, पानी आउँदा दङ्ग र खुसी हुन्छौँ, तर त्यो सरकारको दायित्व हो। प्रत्येक नागरिकले नैसर्गिक सुविधा पाउनुपर्ने कुरामा सरकारले गर्नै पर्छ। विकसित देशमा बाटो, पानी, विद्यालय निरन्तर र स्वाभाविक प्रक्रिया हुन्। त्यहाँ भ्रष्टाचारको कुनै गुन्जायस नै हुँदैन। हाम्रो देशमा 10 अर्बको बजेटमा मन्त्रीले दलाललाई 2 अर्ब यताउति कागज मिलाएर बढाउनु भन्ने साहस गर्छन् अनि उनै यो देशको निष्ठायुक्त नेताको रूपमा पुजिन्छन्। नागरिकको सरलता, सहयोगी भावनालाई महत्त्वपूर्ण पुँजीको रूपमा लिन नसक्नु राज्यको कमजोरी हो। यस्तै गर्वयोग्य नागरिकको धैर्यतालाई कम अर्थहीन रूपमा सत्ताका वरिपरिबाट व्यवस्था गरियो। मैले जे गरे पनि हुन्छ भन्ने सोचबाट उच्च पदस्थ व्यक्ति भनिएका अझ देशकै सुविधा लिएका मानिसको बोलीको दुर्गन्धले समाजलाई लज्जित बनाएको छ। मसँग शक्ति छ भनेर कुर्लेको सुन्दा शान्त शालीन मानिसमा डर र लाजले मन, मुटु र मस्तिष्क कामिरहेको छ। सांसदको दौरामा देश, जनता र निष्ठाको प्रतीक भनेर गर्व गर्न सक्ने दरिलो अवस्था भएन। अझ कर्णकटु घिनलाग्दा किर्नाहरूले घेरिरहेका छन्। दुनियाँ लाजले मुख छोप्न विवश छ। सत्ताको उन्मादले उच्छृङ्खल पिचासहरू नागरिकलाई दास र नोकर ठानिरहेका छन्। ओलीको बहुलट्ठी बहुलापनमा देशलाई शेष बनाउने सत्ताको जबरजस्त आफ्नै हालीमालीमै कुख्यात सामन्तको स्वरूप बदलिरहेका छन्। नैतिक चरित्रविहीन द्रव्य पिचासको भाँड भैलोमा अझै पनि यिनैको खुट्टाको जल खान लालायित छौँ। चुनावका रङ्गहरू बदलिएनन्। चुनावमा हाम्रा हातले दिने भोटहरू बदलिएनन्। अझै पनि उनी अस्तित्व लोप भएका भिरङ्गीहरूबाट विकास हुन्छ भन्ने हाम्रा एक गिलास भोड्काका सोच बदलिएनन्। हाम्रो जवानी खनानी बनाउने यी राजनीतिक पिपासुहरूले हाम्रै टाउकामा फेरिदिएको पिसाब पनि अमृत जल भनेर पूजा गर्ने हाम्रा हातहरू अझै फेरिएनन्। भगत, हामी राजनीतिक दास बाहेक नागरिक बन्नै सकेनौँ। अन्धकारभित्रको उज्यालो छोप्नको लागि सलबलाएका दलालले तिथरेको यो देश अत्यन्तै कारुणिक रूपमा दुःख पाइरहेको छ। यति दर्दनाक चित्कारभित्र पनि घिनलाग्दा कुत्सित षड्यन्त्र रच्ने हाम्रा राजनीतिकहरूको तस्बिर छातीमा राखी स्पर्श गर्न खोज्दा पनि चेट चेट पसिनाले आत्मग्लानि गराइरहेको छ। यो देश विश्वमै अति दुर्लभ सुन्दर तपोवनमा पापीहरूले यो देशलाई शासन गर्ने हरकत गरिरहे। साँच्चै जनताको हातमा देश सञ्चालन गर्ने त्यो अवसरै भएन। गगन थापा, रामकुमारी झाँक्रीहरू उठ्नै सकेनन्।
रविन्द्र मिश्र, सूर्यराज शर्मा, ममाराम खनालहरूलाई हामी जनताले पत्याउनै सकेनौँ, पत्याउनै सकेनौँ। यो देशको ऐतिहासिक विशिष्टता, भूराजनीतिक महत्त्व, विश्वमै नेतृत्व गर्न सक्ने त्यस्ता कालीगढको खोजी नै भएन। भएकाहरूको आवाज नै आउन सकेन। देशको सौन्दर्यतालाई क्षतविक्षत पार्नेकै वरिपरि घुमेको मेरो देशको आँसु पुस्ने दरिलो नायक अब धरतीमै अवतरण गर्नै पर्ने भएको छ। जागौँ, अब जागौँ, देशको लागि जागौँ। कोही त सपुत जन्मिनु पर्नेछ, कोही त सपुत जन्मिनु पर्ने बेला भइसकेको छ। जागौँ, अब जागौँ, देशको लागि जागौँ। धन्यवाद। लेखक टङ्कमणि घिमिरे।